नमस्कार जोरकसोलाई। आज सदनमा कुन चाहिँ बिल पास भयो अनि हाम्रो लागि किन महत्त्वपूर्ण छ सुन्नुहोस् है। हाम्रो विगतको नेताहरूले हाम्रो गोर्खे सन्तानलाई खुकुरी वीर बनाएर सरकारसँग जुझाएर प्रोभोक गरेर शहीद बनाएर चाहिँ खालि मैदानमा मात्रै अलग राज्य गोर्खाल्यान्ड संविधानको धारा 3 अनुसार हामीले पाउनुपर्छ भन्यो। हामीलाई, जनतालाई, केडरहरूलाई सुगा रटाइ गरायो मैदानमा संविधानको धारा 3 अनुसार, आर्टिकल 3 अनुसार अलग राज्य गोर्खाल्यान्ड हुनुपर्छ भनेर। एउटा छँदा छँदैको राज्यले त आफ्नो विधानसभामा त्यो आर्टिकल 3 चलाउनु सकेन अनि केन्द्र सरकार समक्ष गुहार गर्नु पर्यो, पहल गर्नु पर्यो, डिप्लोमेसी खेल्नु पर्यो। अनि आजको दिन एउटा राज्य यानि कि केरलाको नाम परिवर्तन गर्नुको लागि केन्द्र सरकारले अस्तिदेखि नै, फेब्रुअरी महिनादेखि नै गभर्मेन्ट बिलको तयारी गर्दै थियो। अनि आज गभर्मेन्ट बिल, त्यो पनि धारा 3 अनुसार गभर्मेन्ट बिल ल्याएर केरलाको नाम चेन्ज गरेर केरलम बनायो।
आइटम नंबर 17, माननीय मंत्री श्री नित्यानंद राय जी।
महोदया, मैं माननीय गृह मंत्री जी की ओर से प्रस्ताव करता हूं कि केरल राज्य का नाम परिवर्तन करने वाले विधेयक को पुनर्स्थापित करने की अनुमति दी जाए।
माननीय सदस्य श्री सौगत राय जी, प्रश्न यह है कि विधेयक को पुनर्स्थापित करने की अनुमति प्रदान की जाए। जो सदस्य इसके पक्ष में है वो हाँ कहें, जो सदस्य विरोध में है वे ना कहें। मेरे विचार में निर्णय हाँ वालों के पक्ष में हुआ, हाँ वालों के पक्ष में हुआ, अनुमति प्रदान की जाती है। माननीय मंत्री जी, अब विधेयक पुनर्स्थापित करें।
महोदया, मैं विधेयक पुनर्स्थापित करता हूँ।
अनि सरकारको इच्छा शक्ति रहेछ त अरूहरूको लागि संविधानको धारा 3 चलाउनु सक्दो रहेछ त अरूहरूको लागि। अनि यहाँनिर हाम्रो नेताहरूले बङ्गालमा कमल फुलाउने चाहिँ हामी हो भनेर भाषण दिन्छ, तर हाम्रो लागि पनि सदनभित्र संविधानको धारा 3 प्रयोग गरिदिनुहोस् है भनेर हाम्रो नेताहरूले कहिले भन्यो? संविधानको धारा 3 भनेको नयाँ राज्य बनिन्छ धारा 3बाट। राज्य फुटाउन सक्छ या जोड्न सक्छ धारा 3बाट। राज्यको नामकरण हुन्छ धारा 3बाट। त्यसै कारण त केरला एउटा राज्य हुँदा हुँदा पनि, आफ्नै विधानसभा हुँदा हुँदा पनि माथि सरकार समक्ष पहल गर्नु पर्यो, सदनको प्रक्रिया पर्खिनु पर्यो अनि सदनको प्रक्रियाको माध्यमबाटै छिर्नु पर्यो नि केरलालाई केरलम बनाउनुको लागि। अनि हाम्रो नेतृत्वहरूले हामीलाई खुकुरी वीर खुकुरी वीर भन्दै मूर्ख बनाएर प्रोभोक गरेर माथि सदनको प्रक्रियातर्फ हामीलाई चढ्नु पनि दिएन, उनीहरू चढेन पनि, अनि सदनको प्रक्रिया कहिले पनि बुझाउनु चाहेन। हेर्नुहोस् त सरकारको इच्छा शक्ति अरूहरूको लागि। हाम्रो नेतृत्वहरूको बयानलाई कोट गरेर भन्छु, बङ्गालमा सर्वप्रथम कमल फुलाउने गोर्खाहरूप्रति चाहिँ सरकारको इच्छा शक्ति खै शून्य। हाम्रो सांसदज्यू खै इच्छा शक्ति? अझै पनि हामीले खुकुरवीर भन्दै गसक्कै भएर खालि मैदानमा मिटिङमा अनि नारा जुलुसमा चाहिँ संविधानको धारा 3 अनुसार गोर्खाल्यान्ड हुनुपर्छ भनिरहने। धारा 3 कहाँनिर चाहिँ प्रयोग हुनु पर्दो रहेछ, कुन चाहिँ प्रक्रियाबाट चाहिँ पास हुनु पर्दो रहेछ धारा 3? बुझ्नुभयो अहिले सदन। अनि यहाँ हाम्रो गोर्खाल्यान्डको एकताको सर्वोपरि म्यान्डेट हाम्रो सांसदज्यू हुनुहुन्छ सदनमा। अनि यो पालि त हेर्नुहोस् त, सांसदज्यूले त सदन टेक्नै सकेको छैन। यस्तो छ रियालिटी। त्यसै कारण यसपालि चाहिँ अब खुकुरी वीरदेखि हामी गोर्खाहरू कलमवीरमा परिणत भएर कलमवीरको बाटो हिँडेर हाम्रो हतियार खुकुरीलाई बनाउनु हुँदैन। हाम्रो हतियार तथ्यपूर्ण दस्तावेजलाई बनाउनु पर्छ अनि स्ट्राटेजिक, प्र्याक्टिकल, पोसिबल बाटो हामीले छानेको हुनुपर्छ कलमवीर भएर। बुझ्नुभयो? त्यसै कारण अहिले धेरैजनाले बङ्गालको व्यवस्था जिटिआरलाई संवैधानिक मान्यता दियो भने पनि हामीलाई स्वीकार छ भनेर पुरा अतालिरहेको छ नि कति पार्टीहरू। के उनीहरूले थाप्नु आँटेको बङ्गालभित्रको व्यवस्था संविधानको धारा 3 अनुसार रहेछ त? बुझ्नुपर्छ जनताले। षड्यन्त्र के हुँदैछ, हतार कसलाई छ, कुन बाटो हामीले छान्नु पर्ने, कहाँनिर ढड्गाउनु पर्ने अनि कुन दिशातर्फ हामीले सङ्घर्ष गर्नुपर्ने अलग राज्य गोर्खाल्यान्डको लागि कलमवीर भएर बुझ्नुपर्छ।